नमस्कार नारायण। आदरणीय भक्त सज्जनवृन्दहरू, यहाँहरूको सामु आज मंसिर शुक्ल पक्षको एकादशी अर्थात् मोक्षदा एकादशीको उपाख्यानलाई लिएर, मोक्षदा एकादशीको महात्म्यलाई लिएर उपस्थित भएको छु। म बलराम उपाध्याय खकुरेल। आदरणीय भक्त सज्जनवृन्दहरू, हाम्रो धर्म संस्कृतिमा सम्पूर्ण व्रतहरूमध्ये सर्वश्रेष्ठ व्रत एकादशीको व्रतलाई मान्ने गरिन्छ। एकादशीको व्रत गर्नाले सम्पूर्ण पापहरू निवारण भएर जाने गर्दछन् र मोक्षसम्म मिल्न सक्दछ भन्ने कथा प्रसङ्गहरूको वर्णन गरेको पाइन्छ। एकपटकको कुरा हो, युधिष्ठिर आदि पञ्चपाण्डवहरू जब वनवासमा गएका थिए त्यसै बेलामा भगवान श्रीकृष्ण पनि आफ्ना सम्बन्धी बन्धुबान्धवहरू कस्तो तरिकाले वनवास बिताइरहेका छन् भनेर बुझ्न जानुभएको थियो। त्यसै बखतमा पञ्चपाण्डव मध्येका जेठा युधिष्ठिरजीले प्रश्न गर्नुभएको थियो कि एकादशीको व्रतको बारेमा। युधिष्ठिरजीले बिन्ती गर्नुभयो भगवान श्रीकृष्णलाई, हे भगवान, हजुरले हामीहरूलाई धेरै प्रकारका कथा, उपकथाहरू, विभिन्न दृष्टान्तहरू सुनाउनु भएको छ। हे पुरुषोत्तम भगवान, हामीमाथि कृपा गरेर सम्पूर्ण लोकको हित गर्ने, सम्पूर्ण पापहरूलाई नाश गर्ने यदि कुनै व्रत विधानहरू छन् भनेदेखि त्यो आज्ञा गर्नुहोस् न। मंसिर शुक्ल पक्षको एकादशीलाई पनि अत्यन्त पुण्यदायी एकादशी मानिन्छ भन्ने सुनेका छौँ। त्यो मंसिर शुक्ल पक्षको एकादशीको नाम के हो, कुन विधानले व्रत बस्नु पर्दछ र त्यो एकादशीको कसरी उपासना गर्नु पर्दछ, सो आज्ञा गर्नुहोस्। राजा युधिष्ठिरजीको यस्तो प्रकारको आग्रहलाई सुनेर भगवान श्रीकृष्णले भन्नुभयो कि हे राजन, तपाईले साह्रै राम्रो प्रश्न गर्नुभयो। यही प्रश्नद्वारा तपाईका सारा शङ्काहरू पनि निवारण हुनेछन्। मंसिर शुक्ल पक्षमा जुन एकादशी आउँछ त्यो एकादशीको बारेमा म तपाईहरूलाई बताउनेछु। हे राजन युधिष्ठिर, मैले तपाईहरूलाई एकादशीको बारेमा विभिन्न कथाहरू सुनाइसकेको छु। जो मनुष्य एकादशीको व्रत गर्दछ अर्थात् उपासना गर्दछ त्यसका सम्पूर्ण पापहरू नाश भएर जाने गर्दछन्। एकादशी मेरो अत्यन्त प्रिय तिथि हो। मंसिर महिनामा मोर नाम गरेको दैत्यलाई मार्न मेरो शरीरबाट उत्पन्न भएकी यो एकादशी मेरो सबैभन्दा प्यारी छ र मलाई अत्यन्त प्रेम गर्दछिन्। मैले पहिले नै बताइसकेको छु, यो चराचर सम्पूर्ण जगतमा एकादशी अत्यन्त प्रसिद्ध छिन्। यसको महात्म्य श्रवण गर्नाले मात्र पनि सम्पूर्ण दुःख तथा क्लेशहरू नाश भएर जाने गर्दछन्। ठुलठुला अश्वमेध, वाजपेय आदि नाम गरिएका यज्ञहरू गर्दा जुन फल प्राप्त हुन सक्दछ त्यस्तै श्रेष्ठ फल यो एकादशीको व्रत गर्नाले पनि प्राप्त हुन सक्दछ। हे राजन, मंसिरको कृष्ण पक्षमा उत्पन्न भएको हुनाले ती एकादशीको नाम पनि उत्पन्न एकादशी रहन गयो। अब मंसिर शुक्ल पक्षमा पर्ने एकादशीको बारेमा म बताउँछु, सावधान भएर सुन्नुहोस्। हे राजन, मंसिर शुक्ल पक्षको एकादशीलाई मोक्षदा एकादशी भनेर चिन्ने गरिन्छ। यो मोक्षदा एकादशीमा भगवान दामोदरलाई तुलसी पत्र तथा तुलसी मञ्जरीहरू चढाई भक्तिभावपूर्वक पूजा आजा गर्नु पर्दछ। यो मोक्षदा एकादशीको बारेमा अत्यन्त कल्याणकारी र पौराणिक एउटा इतिहास छ, एउटा कथा छ। म यहाँहरूको सामु वर्णन गर्दछु, हजुरहरू सुन्नुहोस्। जो मनुष्यका माता पिता तथा आफ्नो वंशमा छोरा नातिहरू जो कोही पनि यदि कुनै दुष्ट कर्मद्वारा नरकमा खस्न पुगेका छन्, नारकीय यातनालाई भोग्न बाध्य भएका छन् भने पनि तिनीहरूको पनि यो कथा श्रवण गर्नाले मात्रै कल्याण हुन सक्दछ। तिनका पितृहरू मोक्षदा एकादशीको महात्म्य श्रवण गर्नाले नारकीय यातनालाई त्यागेर स्वर्गतिर जान सक्दछन् भन्ने जनश्रुति तथा जनविश्वास रहेको छ। हे राजन युधिष्ठिर, छोरा नातिहरूले गरेको धर्मले पनि अथवा छोरा नातिले गरेका व्रतका प्रभावहरूले पनि आफ्ना पितृ पुर्खाहरू स्वर्ग जान सक्दछन्, यसमा कुनै पनि शङ्का छैन, किनकि वेद तथा धर्मशास्त्रहरू यसै नै भन्ने गर्दछन्। हे राजन, यसै कारणले त्यसको महिमा सुन्नुहोस्। कुनै समयमा पृथ्वी लोकमा चम्पक नाम गरेको एउटा साह्रै सुन्दर नगरी थियो। त्यस नगरमा वैखानस नाम गरेका राजर्षि राज्य गर्दथे। सम्पूर्ण प्रजाजनहरू भगवान विष्णुको भक्तिमा अटल श्रद्धा राख्दथे, अत्यन्त सेवा भाव राख्दथे। त्यहाँका प्रजाजनहरू राजाको राज्य शासनदेखि अत्यन्त प्रसन्न थिए र सबै धार्मिक आचरणमा बसेका थिए। त्यस नगरमा चारै वेदमा पारङ्गत भएका विशिष्ट विद्वानहरू पनि प्रशस्तै देखिन्थे भनेदेखि राजाले पनि अत्यन्त राम्रोसँग त्यो राज्यको राज्य सञ्चालन गर्नुभएको थियो। एकपटकको कुरा हो, ती वैखानस राजाले राति सुतेको समयमा एउटा आश्चर्यजनक सपना देख्नुभयो। रातको समयमा सुत्नुभएका ती राजाले आफ्ना पिता नरकको कुण्डमा फसेर नारकीय यातनाहरूलाई भोगिरहेको देख्नुभयो र आफ्नो नारकीय यातना भोगेको त्यो पितालाई देखेर अत्यन्त आश्चर्यचकित भएका राजाले आफ्नो पिताले, हे छोरा, मलाई यो नारकीय यातनाबाट मुक्ति गराऊ, मलाई यहाँबाट उद्धार गर भनेको सुन्नुभयो। जसो नै बिहानी भयो, बिहानी पख नै सम्पूर्ण राज्यका विशिष्ट विद्वानहरूलाई आफ्नो राजसभामा बोलाएर ती राजाले साष्टाङ्ग प्रणाम गरी नम्रतापूर्वक ब्राह्मणहरूका समीपमा गई आफूले देखेको सपनाको बारेमा बताउन लाग्नुभयो। तब वैखानस राजाले भन्नुभयो कि हे गुरुवरहरू, हे ब्राह्मण देवताहरू, आज मैले सपनामा आफ्नो पिताश्री नरकमा खसेको र नारकीय यातनाहरूलाई भोग्न विवश हुनुभएको देखेँ। मेरो बाबाले मलाई भन्दै हुनुहुन्थ्यो कि हे छोरा, म यो नरकमा फसेको छु, मेरो उद्धार गर। यस्तो आग्रह गर्ने मेरो पिताजीलाई मैले कसरी उद्धार गर्न सक्दछु, त्यो आज्ञा गर्नुहोस्, किनकि अब मलाई आफ्नो पिताको त्यो वचन र त्यो वाणी सुनेर यो राज्यका सम्पूर्ण ऐश्वर्यहरू पनि फिका लागिरहेको छ। यो राज्यका हात्ती, घोडा, रथ आदि मलाई केहीले पनि शान्ति दिन सक्दैनन्। हे ब्राह्मण श्रेष्ठ, धन सम्पत्ति, आफ्ना पत्नीहरू तथा सन्तानहरू पनि मलाई प्रिय छैनन्। म के गरौँ, कहाँ जाउँ? मेरो शरीर यही पीरले नै, आफ्नो पिताको त्यो वचनले नै जलिरहेछ। हे गुरुदेव, जस्तो सुकै दान, व्रत, तप, योग आदि जे गर्दा मेरो पिताको मुक्ति मिल्दछ, मेरो पिताले नारकीय यातनालाई भोग्नु पर्दैन, सो आज्ञा गर्नुहोस्। वैखानस राजाको यस्तो प्रकारको वचनलाई सुनेर ती ब्राह्मणहरूले भन्नुभयो कि हे राजन, यहाँबाट नजिकै केही पर पर्वत नाम गरेको मुनिको आश्रम छ। तिनै कालका ज्ञाता भूत भविष्य वर्तमानलाई जान्न सक्ने पर्वत मुनि अत्यन्त श्रेष्ठ कोटिको सन्त हुनुहुन्छ। उहाँकै पास जानुहोस् र उहाँसँग आफ्नो यो बिन्ती बिसाउनुहोस्। ती ब्राह्मणहरूको यस्तो कुरा सुनेर राजा वैखानस पनि पर्वत ऋषिको आश्रमतिर लाग्नुभयो। भगवान श्रीकृष्ण राजा युधिष्ठिरजीलाई भन्नुहुन्छ कि हे राजन युधिष्ठिर, त्यसपछि जब वैखानस राजा पर्वत मुनिको आश्रममा पुग्नुभयो, त्यो आश्रमको सौन्दर्यतालाई देखेर एकछिन त अत्यन्त प्रसन्न हुनुभयो। पुनः आफ्नो पिताको त्यो सपनामा भन्नुभएको वचनलाई याद गरेर राजा खिन्न तथा हताश भए। पर्वत मुनिको आश्रममा चारैतिर ब्राह्मणहरू बस्नुभएको थियो। ब्राह्मणहरूको बीचमा घेरिएर पर्वत मुनि बस्नु भएको थियो। वरिपरि बसेका ब्राह्मणहरू अत्यन्त उच्च स्वरले वेदका मन्त्रहरू उच्चारण गरिरहेका थिए। चारै वेदका ज्ञाता ऋषिहरू ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदलाई अत्यन्त राम्रोसँग उच्चारण गरेर त्यो आश्रमलाई नै गुन्जायमान गरिरहनु भएको थियो। सम्पूर्ण विशिष्ट मुनिहरूद्वारा निवास गरिएको त्यो पर्वत मुनिको आश्रम अति नै ठुलो तथा फराकिलो थियो। धेरै मुनिहरूले घेरिएर बस्नुभएका पर्वत मुनिलाई देख्दा लाग्दथ्यो कि साक्षात् ब्रह्माजी नै आएर विराजमान हुनुभएको छ। तब राजा वैखानसले मुनिहरूमा श्रेष्ठ ती जब पर्वत मुनिलाई देख्नुभयो, अत्यन्त प्रसन्न भएर आफ्नो शिर जमिनमा राखेर दण्डवत गरिदिनुभयो। तब पर्वत मुनिले पनि राजा वैखानसलाई सोध्नुभयो कि हे राजन, के कति कामले आउनुभयो? राज्यमा सबै कुशल आराम त छ नि? प्रजाजनहरू सबै आरामसँग बस्न पाएका छन्? राज्यको ऐश्वर्य कस्तो छ? आज्ञा गर्नुहोस्। तब वैखानस राजाले ब्राह्मणहरूमा श्रेष्ठ पर्वत मुनिले भन्नुभएको यो वचनलाई सुनेर भन्नुभयो कि हे गुरुदेव, हजुरको कृपाले मेरो राज्य सबै सकुशल छ। प्रजाजनहरू पनि अत्यन्त राम्रोसँग आफ्नो कुल धर्मलाई मानेर बसेका छन्। सम्पूर्ण ऐश्वर्यहरूलाई पनि पाएर म सन्तुष्ट छु। तर पनि हे गुरुदेव, मलाई एकाएक कुनै विघ्न बाधा आइपर्यो। मेरो त्यो संशयको बारेमा हजुरसँग सोध्न आएको हुँ। कृपा गरेर मेरो यो संशयलाई मिटाइदिनुहोस्। राजाले भन्नुभएको यस्तो वचनलाई सुनेर ती पर्वत मुनि एक मुहूर्त अर्थात् 48 मिनट जति ध्यानमग्न भएर ती वैखानस राजाको भूत भविष्य र वर्तमानलाई हेर्न लाग्नुभयो। एक मुहूर्त जति ध्यान गरेर पर्वत मुनिले ती श्रेष्ठ राजालाई भन्नुभयो कि हे राजन, तिम्रो पिताले जीवनभरमा धेरै पुण्यका कार्यहरू गरे पनि कुनै समयमा एउटा ठुलो पाप गर्नुभएको रहेछ। पूर्व जन्ममा तिम्रो पिताले सौतेनी पत्नीको डाहाले गर्दा भेट्न आएकी आफ्नो धर्मपत्नीको ऋतुदानको इच्छालाई फटकारी दिनु भएको थियो, तिरस्कार गर्नुभएको थियो।
धेरै विनम्रतापूर्वक आग्रह गर्ने भए कि ती आफ्नी धर्मपत्नीको ऋतुदानको आग्रहलाई पनि तिम्रो पिताले तिरस्कार गरिदिए, तसर्थ आज यो अवस्था भोग्नु परेको छ। तब वैखानस राजाले भने कि हे गुरुदेव, कुन दान अथवा व्रत गरेर मेरो पिताको मुक्ति मिल्दछ सो आज्ञा गर्नुहोस् न। तब पर्वत मुनिले भन्नुभयो, हे राजन, मङ्सिर महिनाको शुक्ल पक्षमा मोक्षदा नाम गरेको भगवान श्रीहरिको अत्यन्त प्यारो तिथि एकादशी पर्दछ। त्यो मोक्षदा एकादशीको दिन तपाई आफ्नो राजपरिवार सहित सबैले भएर मोक्षदा एकादशीको व्रत गर्नुहोस्, उपासना गर्नुहोस् र व्रतको अन्तिममा त्यो सम्पूर्ण पुण्यहरूलाई सबै परिवारले आफ्नो पितालाई प्रदान गर्नुहोस्। त्यही मोक्षदा एकादशीको पुण्यको प्रभावले नै तपाईको पिताको मोक्ष हुनेछ र नरकबाट मुक्ति मिल्नेछ। पर्वत मुनिको यस्तो वचनलाई सुनि राजा वैखानस अत्यन्त प्रसन्न हुनुभयो र आफ्नो दरबारमा जानुभयो। भगवान श्रीकृष्ण राजा युधिष्ठिरजीलाई भन्नुहुन्छ, हे भरत वंशमा श्रेष्ठ युधिष्ठिर, धेरै दिनको पर्खाइपछि जब मङ्सिर महिनाको शुक्ल पक्षको एकादशी अर्थात् मोक्षदा एकादशी आयो, तब ती राजाले आफ्नो सपरिवार भएर विधिपूर्वक त्यो एकादशीको व्रत गर्नुभयो र विधि विधानपूर्वक गर्नुभएको त्यो व्रतको पुण्य व्रतको अन्तिममा आफ्नो पितृलाई प्रदान गर्नुभयो। जसो नै वैखानस राजाले सपरिवारले प्राप्त गरेको त्यो मोक्षदा एकादशीको पुण्यलाई आफ्नो पितालाई प्रदान गरिदिए, तत्कालै आकाशबाट पुष्पवृष्टि हुन लाग्यो, आकाशबाट फुलहरू खस्न लागे। वैखानस राजाका नरकवासी पिता पनि त्यस पुण्यले स्वर्ग जान पाए। त्यहाँ देवगणहरूले पनि ती पिताको स्तुतिहरू गरे भने आकाशबाट दिव्य शरीरलाई ग्रहण गरेका ती वैखानस राजाका पिताले शुद्ध वाणीमा भन्नुभयो कि हे छोरा, तिमीहरूको सधैँ कल्याण होस्। यस्तो प्रकारको आशीर्वचनलाई दिएर ती वैखानस राजाका पिता स्वर्गतिर लाग्नुभयो। हे राजन, जो मनुष्य यस्तो प्रकारले यो मोक्षदा एकादशीको व्रत गर्दछ त्यसका सम्पूर्ण पापहरू नाश भएर जाने गर्दछन् र मरेपछि पनि सरासर मोक्षलाई प्राप्त गर्न सक्दछ। यो भन्दा नरकमा परेका अर्थात् मृत्यु भएका आफ्नो पितृहरूलाई मोक्ष दिने अरू कुनै उपाय नै छैन। हे राजन, जसले यो एकादशीको व्रत गर्दछ तिनको पुण्यको त कसैले वर्णन गरेर गर्नै सक्दैन। हजार जिब्रो भएका शेषनागले पनि यो मोक्षदा एकादशीको व्रतको पुण्यको वर्णन गरेर सक्दैनन्। स्वर्गको इच्छा गर्ने अथवा मोक्षको इच्छा गर्नेले पनि यो मोक्षदा एकादशीको व्रत अवश्य गर्नुपर्दछ। जसरी रत्नहरूमा चिन्तामणि रत्न अत्यन्त श्रेष्ठ छ, त्यसै गरी व्रतहरूमा पनि मोक्षदा एकादशीको व्रत अत्यन्त श्रेष्ठ छ भन्ने कथा प्रसङ्गको वर्णन गर्नुका साथसाथै यो मङ्सिर शुक्ल पक्षको एकादशी अर्थात् मोक्षदा एकादशीको महात्म्य कृष्ण चरण कमलमा श्रीकृष्ण।